स्वागत छ नेप्से अपडेटमा। आज नोभेम्बर 30, साताको पहिलो कारोबार आइतबार है त। मार्केटमा आउँछु, त्योभन्दा अगाडि सागरमा जाउँ है त, सागर डिस्टिलेरीमा जाउँ। अब तपाईँले हेर्नु भने आज हेर्नु त कतिजनाले बेचेछन्, 259 जनाले बेचेका छन्। र बेच्ने जना को छ? बेच्ने जना भने खालि आइपिओ होल्डरले मात्रै बेचेको छ। किनभने हेर्नु त 259 इन्टु 10 गर्नु त ठ्याक्क त्यति हुन्छ होइन। सो it means that खालि आइपिओ परेको मान्छे मात्रै बेचेका छन्, जो जसले अस्तिदेखि सेयर किनिरहेछन् होइन। जस्तै यहाँ जानुभयो भने SAGAR सागर डिस्टिलरीको तपाईँले होल्डिङ हेर्नुभयो भने तपाईँले चाहिँ जुन छ यिनीहरूसँग होल्डिङ भएको मान्छे यिनीहरूले बेचेको छैनन् होइन। जस्तै 96 यिनीहरूले बेचेको छैन। बेच्ने को छ? खालि आइपिओ होल्डर मात्र छैन, आइपिओ जसलाई पर्छ उनीहरूले मात्र बेचेको छ। सो यिनीहरूले बेचेको छैन है। र आज कति छ? आज फर्स्ट दिन आइतबार 1466.5 है, 1466.5 इन्टु 1.1। सो भोलि सोमबार कति हुन्छ? भोलि सोमबार यति हुन्छ, 16,015 हुन्छ, 16,013 हुन्छ है। अनि मङ्गलबार कति हुन्छ? मङ्गलबार 17,774 हुन्छ। बुधबार कति हुन्छ? के सर्किट लाग्दै गयो भने, सर्किट लाग्दै गयो भने मात्रै भनेको नि, फेरि सर्किट लागेन हुँदैन नि है। बुधबार यति हुन्छ र बिहिबार चाहिँ यति हुँदो रहेछ 2147। सो मैले चाहिँ के सोचेको छु भने यही हप्ता तपाईँले सेलिङ आएको देख्नुहुन्छ है। मेरो एनालाइसिसमा यही देखिन्छ, यो हप्ता तपाईँ सेलिङ आएको देखिन्छ है त। र भोलि चाहिँ के हुन्छ? अब आज के छ 1466.5 छ भने अब भोलिको यति हुन्छ, सर्किट लाग्यो भने ठ्याक्कै यति हुन्छ 16,300, 1603 13, जुन चाहिँ मेरो सेलिङ पोइन्ट यही हो। 15,000 मैले एक्सेप्ट गरेको थिएँ, 100,000 रुपियाँ बेची नै आयो है। यही पोइन्टमा मैले बेचेँ भने पनि भोलि म बेच्छु होला जस्तो लागिरहेको छ, किनभने मलाई आइपिओमा त्यस्तो इन्ट्रेस्ट पनि छैन। 16,131 आउँछ। यसमा मलाई हात लाग्ने भनेको 92.5 हो, किनभने 7.5 सरकारले लिएर जान्छ। हात लाग्ने भनेको 14,921 हो। यसमा 1000 रुपियाँ मेरो छ परेको, फाइदा कति छ? लगभग लगभग 13,900, लगभग लगभग भनौँ न 14,000 राउन्ड फिगर राखौँ, 14,000 जति फाइदा भयो। यति फाइदा भयो चाहिँ के खोज्ने है। सो स्टिल सेलिङ नआउने जस्तो देखिन्छ है, किनभने अब सेलिङ हेर्नुहोस्, जबसम्म यिनीहरूले सेलिङ दिएन नि, यो मान्छेले सेलिङ दिएन तबसम्म सेलिङै आउँदैन है। र यहाँसम्म हेर्नुभयो भने यही देखिन्छ होइन, खालि आइपिओ होल्डरले मात्रै बेचिरहेको छ। जबसम्म यिनीहरू होल्डर यो होल्डरहरूले बेच्दैन तबसम्म स्टक बढी नै रहन्छ, सर्किट हाने हाने गर्छ है। जुन दिन यो सेलिङ आउन थाल्छ त्यो दिन चाहिँ फेरि सर्किट जान्छ है, सर्किट तल आउँछ, नेगेटिभ सर्किट लाग्छ। ओके, र आज मार्केट मजाले घट्यो है। र मैले तपाईँलाई मेरो भिडियो तपाईँले युट्युबमा हेर्नुहुन्छ अथवा टिकटकमा हेर्नुहुन्छ भने मैले क्लियरली भनेको थिएँ, यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो। मैले धेरै पहिलेदेखि भनिरहेको छु, तपाईँलाई सुन्दा सुन्दा वाक्क पनि लागिसक्यो होला है। सो यो 2680 तिरको जोन भनेको एकदम स्ट्रङ सप्लाई आउने जोन हो है। आज मार्केट गएको थियो माथि, मार्केट म हेरिरहेको थिएँ है, 2686सम्म गएको थिएँ, मैले हेरिरहेको थिएँ। र तर त्यसपछि फेरि तल आएर के भयो, बढेको मार्केट फेरि तल आइदियो है। मार्केटले केही सेन्स गर्यो होला केही होइन, त्यसैले मार्केटले रियाक्ट गर्यो है। सो भोल्युम पनि आएको छ राम्ररी, फेरि आज भोल्युम पनि आएको छ है। सो त्यही हो, we are in supply zone. Supply जोनमा सस्टेन भएन, मार्केट तल आयो है। अब यो कहाँसम्म जान्छ यो त ठ्याक्कै अब भन्नु त सकिँदैन, त्यही पनि अब हामी हेरौँ कहाँसम्म जान्छ है। तर अहिले चाहिँ नेगेटिभ देखिन्छ मार्केट है। र अब एउटा अर्को पनि प्याटर्न तपाईँले देख्न सक्नुहुन्छ, यहाँ डब्लु प्याटर्न बनेको हो कि पनि देखिन्छ होइन। अब डब्लु प्याटर्न भ्यालिड हुनको लागि चाहिँ के हुनुपर्छ भने यहाँ हेर्नु है त, यो भोल्युम यहाँनिरको भोल्युम हेर्नु, भोल्युम कम छ हो, अनि यहाँनिरको भोल्युम हेर्नु धेरै आउनुपर्छ। भनेपछि यहाँ धेरै भोल्युम छ in compare to this bottom. यो बटमभन्दा यो बटमभन्दा यो बटममा भोल्युम धेरै छ। सो यस यो भ्यालिड छ डब्लु प्याटर्न भन्यो भने। अब डब्लु प्याटर्नमा के हुन्छ त है, थ्योरीमा के देख्नुहुन्छ तपाईँ? डब्लु प्याटर्न भ्यालिड भयो भने होइन, डब्लु प्याटर्न भ्यालिड भयो भने है कस्तो हुन्छ भने नि, जस्तै यहाँनिरको भोल्युम हेर्नु कम हुनुपर्छ, स्मल हुनुपर्छ, तर यहाँनिरको भोल्युम चाहिँ यसको भन्दा धेरै आउनुपर्छ, बुझ्नुभयो? सो त्यही हो डबल प्याटर्न भ्यालिड भयो भने। अब वाट के गरी यो डबल प्याटर्न भ्यालिड हो भने चाहिँ यो कस्तो हुन्छ भने यो चाहिँ करेक्सन भएर यसको नेकमा आइसक्छ यो, अनि फेरि बाउन्स ब्याक हुने चान्स छ। सो यसको नेक कहाँ छ? नेक अथवा यहाँ छ है, अथवा यहाँ पनि देखिन्छ नेक, नेकमा टच गरिसकेको छ, आजै टच गरेको पनि देखिन्छ नेकमा। यो पनि यसलाई पनि मान्न सकिन्छ, यसलाई पनि मान्न सकिन्छ। यो टपलाई हेर्नु, यो यसलाई पनि मान्न सक्छु म, नेक हो।
यसलाई माथिको टप छ नि अप्पर विक, यो अप्पर विकलाई पनि माग्न सकिन्छ है, हाई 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 पोइन्टलाई पनि मान्न सकिन्छ नेक, यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। सिन्स म चाहिँ जोन जे मर्फीको किताब फलो गर्छु कि, म चाहिँ जोन जे मर्फीले किताबमा चाहिँ उसले क्लोजिङ पोइन्ट लिएको हुन्छ उसले प्रायः, त्यसैले म पनि क्लोजिङ पोइन्टै लिइरहेको हुन्छु है। तपाईँले तर अप्पर विकलाई पनि हाईलाई पनि तपाईँले मान्न सक्नुहुन्छ। सो तपाईँले क्लोजिङ भएको छ, आज पनि त्यो विकमै टच भएको छ, यहाँ हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ। यसलाई यहाँ हेर्नु त विक बनेको छ, हेर्नु त यहीँ टच भएको छ, हेर्नु त यो यसमा टच भएर फर्केको छ माथि है। सो यो अप्पर विकलाई मान्दा पनि हुन्छ तपाईँले, हो कि। सो अब हेरौँ के हुन्छ है। सो let's see. तर अब के अरे इम्प्लिमेन्ट के अरे इन्भेस्टमेन्ट गर्ने बेला यही नै हो, तर हुन चाहिँ है, हुन चाहिँ यही बेला हो। ओके, अब म तपाईँको अनि जहिले पनि याद गर्नु टप भोल्युमको स्टकहरू प्रायः जहिले वाच गर्नु होला है। टप भोल्युममा आएको स्टकहरू at least top 10, top volume, top turnover है, यी नै हो अपरेटर लागेको स्टक भेट्नुहुन्छ। तपाईँले अपरेटर लागेको स्टक खोज्न चाहनुहुन्छ भने यो टप भोल्युममा हेर्नु, टप 10 ओभरमा हेर्नुहोस्, तपाईँ भेट्नुहुन्छ है। र अब म हिजो एउटा भाइले चाहिँ मलाई कमेन्टै गरेको थिएँ, को त्यो भाइको चाहिँ मैले कमेन्ट गरेँ, रुरु जस्तो लाग्छ, त्यो भाइले रुरु भनेको जस्तो लाग्छ, त्यो भाइको म रुरु गरिदिन्छु ल। पहिला रुरु हेर्ने है त, त्यो भाइको छ एउटा, मैले उसको कमेन्ट पढिनँ भनेर गुनासो गर्दैछु। सो रुरु हेर्नु है त। सो रुरु हेर्नु भने अब यहाँबाट यसो हेर्नु अलिक मिलेन, त्यसैले मैले के विकमा गएर हेर्छु, किनभने विकमा क्लियर कट पिक्चर देखिन्छ क्या यसको है। सो यस, अब तपाईँले हेर्नुभयो भने रुरु चाहिँ अप ट्रेनमा गएको देखिन्छ। यहाँ हेर्नु है त, यहाँ त यो बटम भयो हो, यो हायर हाई हायर लो है, फेरि यो हायर हाई भएको छ हेर्नु त, किनभने यो पहिलेको हाईलाई भन्दा माथि गएको छ है। सो हो, अनि फेरि त्यहीँ आयो, फेरि यहीँबाट अब करेक्सन, अब तर त्योमा तल आएको छैन हेर्नु, यो पोइन्टभन्दा ग्याजाङ गुजुङ भयो, मैले त तान्छु ल तल भएन, ग्याजाङ गुजुङ देखेँ क्या मैले। सो याद गर्नु ल, यो पोइन्ट भनेको यो पोइन्ट हेर्नु त, यो क्लोजिङलाई लिन्छ क्या, जहिले क्लोजिङलाई, किन जोन जे मर्फीले क्लोजिङ लिन्छ क्या, बुझ्नुभयो। तपाईँले किताब पढ्नु भएको छ भने जोन जे मर्फीले क्लोजिङ लिन्छ, मलाई उसको किताब असाध्यै मनपर्छ, वर्ल्डको बेस्ट सेलर किताब हो, त्यत्तिकै बेस्ट सेलर भएको होइन, उसले जे भन्छ त्यही मैले पनि फलो गर्छु। तर you can, तपाईँले अप्परलाई पनि लिन सक्नुहुन्छ क्या है, अप्परलाई पनि मान्न सक्नुहुन्छ है, मान्न चाहिँ सकिन्छ। तर म चाहिँ क्लोजिङले लिइरहेको हुन्छु प्रायः, किनभने मैले त्यही जोन जे मर्फी हेर्नु क्लोजिङलाई सर्च हेर्नु न, यहाँ हेर्नु क्लोजिङमा भन्दा फेरि आयो हो, मार्केट आयो, यहीँ टच भएर बसिरहेको छ। यो अप ट्रेन्डमै छ फेरि हेर्दाखेरि अहिलेसम्म है, डाउन ट्रेन्डमा अहिलेसम्म गएको छैन, बुझ्नुभयो, अप ट्रेन्डमै छ यो मार्केट है। यसको चाहिँ रुरुको अहिले कति छ, 752 छ। सो मलाई लाग्छ 752 यसो हेर्दाखेरि त 752 राम्रै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हेर्दाखेरि पोजिटिभ छु म चाहिँ यसमा है, पोजिटिभ छु 752। अब तर त्यही पनि पहिले सेलिङ आएको जोन भनेको यही हो, सेलिङ योभन्दा माथि सेलिङ देख्ने नै हुन्छ तपाईँले है, योभन्दा माथि पुरै सेलिङ छ हेर्नु त, किनभने यो भनेको मार्केट गएको थियो, यो 800 भन्दा माथि क्रस भएको थियो हेर्नु त, तर सस्टेन भएन, तल आइहाल्यो। किनभने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि यही जोनमा फर्केको छ। सो अहिले पनि तपाईँले यही जोनमा फर्केको देख्नुहुन्छ। अब अनलेस मार्केट पुरै अब सेन्टिमेन्टै पोजिटिभ भयो भने पुरै खाएर माथि जान्छ है, नभए जान सक्दैन। सो तपाईँको बाइङ जोन, सेलिङ जोन भने कहाँ हुन्छ, समवेयर 800 तिरको छेउछाउतिर तपाईँको सेलिङ जोन हुन्छ यसको। ल अब यता लिउँ ल कमेन्ट। सो बिएचएल राइट सेयरको कुरा के, यसको ब्रोकर होल्डिङ हेर्न ओके बिच हो, बिएचएलको राइट सेयर आएको छ लेखेको थिएँ मैले, कतै मैले पढेको बुझ्नुभयो। तर अब कहिले आउँछ यो त मलाई पनि थाहा छैन, यो चाहिँ कहिले आउँछ यो चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन है। म चाहिँ मैले पनि पढेको बिएचएलको। र तपाईँले किन्ने भनेको यस्तै हो स्टकहरू, यस्तै स्टकमा चाहिँ हाल्ने हो। मैले जहाँसम्म देख्छु नि इन्भेस्टमेन्ट गर्ने हो भने यस्तै स्टकमा गर्ने हो, तपाईँले यही जोनमा किन्नुपर्ने हुन्छ। यो किन्नु भनेको 170 लगभग 170देखि 174, 170देखि 174को रेन्जमा बेस्ट बाइङ जोन यसको यो हो। अहिले तत्काललाई सेलिङ जोन तपाईँले यहाँ देख्नुहुन्छ, सेलिङ जोन भनेको चाहिँ यो जोनमा आउँछ। 190 कटेपछि चाहिँ तपाईँले सेलिङ जोन देख्नुहुन्छ, त्यहाँनिर 20 रुपियाँमा मान्छेले फालिरहेछन्, फाल्छन् पनि, किनभने यो ह्युज क्वान्टिटीमा आउँछ यसको होइन। अब तपाईँले 10,000 कित्तै किन्नुभयो भने पनि, 10,000 कित्तै उठाउनु भयो भने कति पऱ्यो, कति पऱ्यो, 19 लाख पऱ्यो है, 19 लाख ट्याक्स गरेर सबै गरेर ल 20 लाख पऱ्यो भने पनि कति आयो, 20,000 आयो, 2 लाख रुपियाँ फाइदा भयो। अनि मान्छेले फाल्दैन नि त नि, मान्छेसँग त हामीसँग पैसा छैन त, मान्छेसँग त पैसा छ नि त, उनीहरूले त ह्युज क्वान्टिटी उठाउँछन् होइन, अनि बेच्छन् है। हामी पो त यो जस्तो यो मलाई लाग्छ यो भिडियो हेर्ने मान्छे ठुल्ठुलो अपरेटरले त हेर्दैन, मेरो भिडियो हेर्छ। हामी जस्तै यही होइन, म्याक्सिमम् मैले भन्छु मेरो भिडियो हेर्ने कस्तो हुन्छ नि, जोसँग 1 करोडभन्दा कमको लगानी भएको मान्छेहरू नि हेर्छन् जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यस्तो फिल हुन्छ क्या, मलाई भिडियो हेर्ने मान्छे चाहिँ मेरो चाहिँ 1 करोडभन्दा कम हुने लगानी गर्ने मान्छे नै हेर्छन्। अब जोसँग 2, 4, 5 करोड छ उनीहरूले त अब हेर्दैन जस्तो लाग्छ मलाई। हामी त्यही 1 करोडभन्दा कम हुनेले मात्रै मेरो भिडियो हेर्छ कि जस्तो मलाई फिल हुन्छ है। कोही छ यो भिडियो हेर्ने जसको चाहिँ 1 करोडभन्दा धेरै लगानी भएको छ भने भन्नु ल, कमेन्ट गर्नु, म हेर्छु ल त। ल अब यही देख्नुभयो है तपाईँले, एक ब्रोकर होल्डिङ पनि हेर्नु, ब्रोकर सबैभन्दा होल्डिङ देखिन्छ यसमा हेर्नु त, यत्तिकै होल्डिङ छ। तपाईँ 1000 2000 किता हामी होल्ड गर्छौँ, यहाँ हेर्नु 11 लाख किता होल्डिङ छ, 42को, 45को 9 लाख किता छ, 49को 8.5 लाख किता छ, 57को 8.5 लाख 34 हजार किता छ। हेर्नु त यसको लगभग 7 लाख किता छ, सबैको होल्डिङ छ होइन, सबैको होल्डिङ छ यहाँ, बुझ्नुभयो। सो आत्तिनु पर्नु त म देख्दिनँ, यहाँ हेर्नु त सबैको नेगेटिभ छ होइन, नेगेटिभ नेगेटिभ नेगेटिभ। तर यसलाई तपाईँले चाहिँ होल्ड चाहिँ गर्नुपर्ने हुन्छ, होल्ड गरेर बस्नु। किन्ने भनेको यस्तै स्टक हो, फेरि I repeat, किन्ने भनेको यस्तै स्टक हो, I repeat है त। अब अर्को हेर्नु है त, एलएलबी र एनआरएनको होइन, अब एउटा मात्रै म गर्छु, एलएलबी गर्छु। जहाँसम्म लाग्छ एलएलबीमा अपरेटर छ, जहाँसम्म लाग्छ मलाई एलएलबीमा अपरेटर, अब पहिले मसँग त छैन स्टक, तर जहाँसम्म लाग्छ एलएलबीमा अपरेटर छ, एलबिबिएल है। सो अब हेर्नु भने अब प्याटर्न बने जस्तो पनि देखिन्छ होइन, यो प्याटर्नलाई रेस्पेक्ट गरे जस्तो पनि देखिन्छ। यो हेर्नु, यो सिधै जोइन गर्नु त। सो तपाईँ एक्ज्याक्टली बाइङ जोनमा हुनुहुन्छ, अब यो प्याटर्नलाई रेस्पेक्ट गरेको देखिन्छ यसले, हो कि हेर्नु त। सो तपाईँ एक्ज्याक्टली अहिले बाइङ जोनमा हुनुहुन्छ, यसको सेलिङ जोनमा होइन, ओके। सो तपाईँले यो जोन भनेको कति छ अहिले, 445, ल ल 440देखि 450, ओके, 440देखि 450 यसको बाइङ जोनमा छ, तपाईँ एक्ज्याक्टली बाइङ जोनमा हुनुहुन्छ। अब सेल कहाँ गर्ने छ, मान्छेले सेल कहाँ गरिरहेछन्, मान्छेले सेल यहाँ गरिरहेछन्, हेर्नु त। यो भनेको चाहिँ 500, सो 450 देखि 50 रुपियाँको फाइदा छ, हेर्नु त, 50 रुपियाँको फाइदामा मान्छेहरूले बेचिरहेछन्, तपाईँले पनि त्यही नै गर्नुपर्ने हुन्छ, ओके। अनि सिक्लेस त राम्रो कम्पनी हो, असाध्यै राम्रो कम्पनी हो सिक्लेस होइन। यसको अब म त बढ्छ जस्तो लाग्छ सिक्लेस हेर्नु त। सो सिक्लेस बढ्छ कि बढ्दैन भनेर हेर्नको लागि तपाईँ यहाँ आउनु ल, सिक्लेसलाई यहाँ हेर्नु है त, किनभने फन्डामेन्टल चाहिन्छ क्या। 1200मा किन्नुभएको छ तपाईँले भने चाहिँ त्यसो फन्डामेन्टल नभएको भने आधी दाम छ तपाईँको, ल ल ल आधी दाममा छ होइन। बोनस दिएको रहेछ यसले सेयर 15%, ओके। अब फाइनेन्सियल हेरौँ, 126, 41, 115, ओके। सो राम्रै छ भनौँ, फन्डामेन्टल राम्रो छ। अब तपाईँ अहिलेको तत्काल तपाईँलाई 1200को तपाईँको आउँदैन, अहिले तत्काललाई आउँदैन, तर तपाईँले चाहिँ म के भन्छु भने नि, यस्तो कम्पनी तपाईँले होल्ड गर्ने हो जसले तपाईँलाई 15% हेर्दा राम्रै बोनस दिएको छ त, कहाँ गयो यहाँ राम्रै बोनस दिएको छ त यसले त होइन, राम्रै बोनस दिएको हुन्छ, सायद राइट सेयर पनि छ, के लेखेको यो थाहा छैन। सो 15% बोनस भनेको राम्रो कम्पनीले दिन्छ है, र यसलाई तपाईँको पछि अहिले तत्काललाई आउँदैन है, तर मलाई जहाँसम्म लाग्छ तपाईँले होल्ड गर्नुभयो भने तपाईँको पैसा मजाले उठ्छ, तपाईँलाई घाटा हुँदैन, उल्टै फाइदा हुन्छ, बुझ्नुभयो। अहिले त्यसलाई होल्ड गर्नुपर्ने हुन्छ। त्यो अब यसको फर्स्ट सेलिङ जोन हेर्नुभयो भने यही जोनमा आउँछ फर्स्ट सेलिङ भनेको 730 कटेपछि तपाईँले सेलिङ देख्नुहुन्छ, फर्स्ट सेलिङ देख्नुहुन्छ, ओके। किनभने यहाँ थुप्रै सेलिङ आएको छ, यो जोन भनेको सेलिङ जोनमा छ, ओके। सिक्लेस होल्ड गर्नुहोस्, राम्रो कम्पनीलाई होल्ड गर्नु न। एसजिएससीको सेल म खालि एउटा मात्रै हेर्छु, एसजिएससी भनेको के हो रहेछ, सानीमा हो जस्तो छ, एसजिएचसी ए श्वेत गङ्गा रहेछ, सरी मैले यहाँ आएछु, यहाँ हेर्नुपर्ने एसजिएससी, ओके। सायद यो पनि लो क्याप कम्पनी हो जस्तो लाग्छ मलाई, लो क्याप कम्पनी हो कि यसो ब्रोकर मलाई थाहा छैन खुल्यो कि खुलेन है, खुलेको हो यसको म थाहा छैन यसको, यस खुलेको हो त, खुलिसक्यो यसको है त, ल खुलिसक्यो। यसको फन्डामेन्टल एकचोटि हेर्नु त। सो फन्डामेन्टल बुक भ्यालु 100 भन्दा माथि छ है, 100 भन्दा 100 तल छ, 100 भन्दा तल छ। सो I don't like होइन, 414, ओके। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको सपोर्ट यहाँ देखिन्छ, सपोर्ट चाहिँ यहाँ छ है, सपोर्ट यहाँ छ। अनि त्यसपछि चाहिँ हेर्नु सेलिङ जोन भनेको, यसको सेलिङ जोन भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट सेलिङ जोन भनेको यो जोन हो, एकदम यहीँ रियाक्ट गर्छ मार्केटलाई, किनभने नि यहाँ सेलिङ आएको जोन हो क्या, पहिले योभन्दा अगाडि यहाँ सेलिङ आएको छैन त, यहाँ सेलिङ देख्नुहुन्छ तपाईँले।
सो तपाईँको सेलिङ जोन 460मा सेलिङ छ यसको। ओके, सो यो हप्ता गएको हप्ता भन्न खोजेको, यो हप्ता होइन, यो हप्ता त कन्टिन्यू सुरु भएको छैन। यी लगभग यहीँ छुन आउँदाखेरि टच हुँदाखेरि फर्केको छ क्या है। सो भोल्युम पनि आएको देखिन्छ, भोल्युम पनि आएको देखिन्छ है त, भोल्युम पनि आएको छ, तर यसको सप्लाई चाहिँ 460मा छ, यसको सप्लाई याद गर्नु होला है। सो पिएचसिएलको पब्लिक सेयर चाहिँ एनलाइसिस जोन बाई जोन हेर्नु, ओके पिएचसिएलको हेरौँ ल। सो पिएचसिएलमा सायद लगिन खुलेको जस्तो देखिन्छ है, यो लगइन किनभने भोल्युम हेर्नु त ह्युज भोल्युम आएको छ कि। र यसलाई अब हेर्नु यसको बाइङ जोन खोज्दै हुन्छ नि, अब एउटा चाहिँ इङ्ग्लिसमा एउटा उखान छ, don't catch a falling knife, यसलाई कहीँ देखाएको छैन बाइङ जोन यसको कहाँ छ। सो तपाईँ अहिले नकिन्नुहोस् है, बाइङ जोन देखिँदैन कहाँ छ कहाँ छ, यसको देखेको छैन अहिले है, किनभने यहाँसम्म त अब एउटा सपोर्ट छ, तर मलाई यहाँ देख्नु त यहाँ एउटा सपोर्ट देखिन्छ है, अल्ट एच यहाँ हाल्यो भने सपोर्ट त देखिन्छ, तर स्टिल नबाई गर्नु अहिले है। म भन्छु तपाईँले बाई नगर्नु, किनभने यसरी साफ फल भएर छ क्या, जबसम्म यो फल गरेर कतै माथि गएर फेरि यो कुनै ठाउँमा रियाक्ट गर्दैन तबसम्म बाई बटम नबनाएसम्म बाई नगर्नु होला, किनभने यो एकदम फल भइरहेछ है, नगर्नु होला है। एनआइसीको बाई जोन हेर्नु, एनआइसिए बाई जोन हेर्नु, एनआइसिएको बाई जोन हेर्नु भने सो अहिले मलाई लाग्छ एनआइसिए बाई जोनतिरै छ कि जस्तो देखिन्छ र मलाई। यो जोनमा धेरै गरे बसिरहेको छ मार्केट, हेर्नु त यो तपाईँ यो जोन हेर्नुहोस्, कन्सोलिडेट गरेको छ यहाँ हेर्नु त, एक हप्ता, दुई हप्ता, 3 4 5 6 7 8 9 10 11 12 13, यो शुद्ध गरेर 14 हप्ता भयो। 14 हप्तादेखि एउटै रिजनमा कन्सोलिडेट गरिरहेको छ। सो it means योभन्दा तल आउनु नआउने हो कि सङ्केत गरेको छ। र अब यसको तपाईँले बाइङ जोन यही हो, बाइङ जोन भनेको समवेयर 300तिर देख्नुहुन्छ यसको बाइङ जोन समवेयर 300तिर छ। सेलिङ जोन हेर्नुभयो भने, सेलिङ जोन हेर्नु भने यसको 330 कट्ने बित्तिकै सेलिङ जोन छ, यहाँ हेर्नु त 330 कट्ने बित्तिकै सेलिङ जोन छ, यहाँ हेर्नु, यहाँ एकचोटि दुईचोटि सबैचोटि सेलिङ आएको छ। अस्तिको हप्ता पनि सस्टेन नभइकन फेरि तल फर्केको छ। ओके, सो सेलिङ जोनबाट फर्केको छ। एनएमबी बाई गर्दा हुन्छ, एनएमबी भनेको हेर्नुहोस्, अब एनएमबी बाई गर्दा हुन्छ भनेर सोध्नु, म अब बाई गर्छु कसरी, यसरी गर्छु के अरे मलाई एनएमबी बाई गर्नु छ भने यो त अभियसली ब्याङ्क हो, ब्याङ्क भनेपछि यसले प्रत्येक वर्ष मलाई केही दिनुपर्छ, 5% क्यास भनेपछि 10% दिएको रहेछ होइन, 10% दिएको रहेछ। फाइनेन्सियल त हेर्नै पनि राम्रो भइहाल्छ होइन। सो यस तपाईँले बाई गर्न सक्नुहुन्छ यस्तो कम्पनीलाई बाई गर्ने, होल्ड गर्ने हो, यस you can. जोशीको ब्रोकर होल्डिङ, जोशी भनेको चाहिँ हाम्रो महाराज धिराजको हो होइन। जोशी हेरौँ ल, जोशीको हेर्दै ब्रोकर होल्डिङ हेर्दैछु, आफै देखाउँछ यसले। किनेकोदेखि 72 घन्टामा आउँछ। अब तपाईँले भन्नुहुन्छ 72 घन्टा, मलाई पनि त्यस्तै लागेको थियो, तर होइन जस्तो लाग्छ, सबजनाले त्यही भन्नुहुन्छ 48 घन्टा भनेर है। आरएनएलआईको एक्जिट कतिमा ठिक होला, एक्जिट आरएनएलआईको पहिला जोशीको हेर्नु है त ब्रोकर होल्डिङ। सो जोशीको 42को छ 81,000 छैन, त्यति छैन। अनि 34को छ 68,000, 58को छ 55,000, त्यस्तो साह्रो होल्डिङ देखिँदैन भनौँ, त्यस्तो साह्रो होल्डिङ छैन। त्यो पनि लसमा छ, 42 पनि लस सायद, 42 भनेको उसको हो क्या, म थाहा छैन, दिपेन्द्रको जस्तो लाग्यो, होइन पनि सक्छ, हुन नहुनु सक्छ, म थाहा छैन, जे होस् लसमा छ देखिन्छ ल। अब अर्को हेरौँ त आरएनएलआई। ओके, आरएनएलआई त मलाई मनपर्छ, यो लाइफमा हो। सो धेरै लामो भयो, यसलाई यसो गरौँ है। सो आरएनएलआई, सो आरएनएलआई हेर्ने हो भने त है, यसको अब हेर्नु हो भने यसले अप ट्रेन्ड बनाएको छ, हेर्नु त अप ट्रेन्डमा छ कि, ठ्याक्क अप ट्रेन्डमा छ, मजाको छ, अप ट्रेन्डमा छ है। किन अप ट्रेन्ड छ भने यहाँ हेर्नु है त, लो बनायो, माथि गयो हायर हाई बनायो, higher low, higher high, higher low, फेरि हायर हाई बनाएको छ, अब तल आएर छ हायर लो। अब यो कहाँसम्म चाहिँ अप ट्रेन्डै हुन्छ भने, कहाँसम्म अप ट्रेन्ड हुन्छ भने फेरि यसलाई हटाइदिन्छु म। योभन्दा तल जबसम्म आउँदैन तबसम्म अप ट्रेन्डै हुन्छ। यो भनेको 460, सो 460 भन्दा माथि जबसम्म बस्छ तबसम्म यो अप ट्रेन्डै हुन्छ। तर जुन दिन यो 460 भन्दा तल आउँछ नि, त्यो दिन ऊ हुन्छ, फेरि डाउन ट्रेन्डमा आउँछ फेरि है, बुझ्नुभयो, त्यो दिन चाहिँ डाउन ट्रेन्ड आउँछ। सो अब तपाईँले बाई गर्ने जोन भनेको खोज्नुहुन्छ भने त अब प्रायः किताबमा हेर्नु भने यो हायर हाईलाई बाई गर्ने पनि भन्छ, तर बेस्ट भनेको बाई गर्ने भनेको त यही हुन्छ। हेर्नु त, तान्छु ल म यता। अब बेस्ट बाई गर्ने भनेको त अब यसरी स्टक बनाएको छ, हेर्नु यो स्टक कसरी गइरहेछ, higher high, higher low, higher high, higher low, higher high, higher low होइन। सो बेस्ट बाइङ जोन भनेको त यो हो नि, higher low, higher low, higher low हो।
सो तपाईँको बेस्ट बाइङ जोन भनेको अब यो करेक्सन भनेको कहाँसम्म आउँछ त्यो थाहा हुँदैन, तर अब यो यसको हायर लोमा बाई गर्ने भन्छ है। सेलिङ पोइन्ट एसजिएलआइसी, एसजिएलआइसीको सेलिङ पोइन्ट भन्नु ल। सो एसजिएलआइसीको सेलिङ पोइन्ट भनिदिउँ। 20 मिनट भिडियो गइसकेको छ। सो म जेन्जीको आन्दोलनलाई जान्छु ल। यहाँ हेर्नु, यो जेन्जीको आन्दोलनपछि माथि मार्केट यहाँदेखि सेलिङ आएको छैन, तर अहिले मार्केट यहीँ ठोकिएको छ होइन, यहीँ ठोकेर माथि गयो एक यो हप्ता भयङ्कर बढ्यो, तर सस्टेन नगरेर सेलिङ आइदियो होइन। तर एक दिनको सेलिङले त भन्न सकिँदैन। अब यसो तपाईँले यसो ट्रेन्ड लाइन पनि ड्र गरौँ, 3-4वटा ट्रेन्ड लाइन तपाईँले ड्र गर्न सक्नुहुन्छ। सो यो जोनमा एउटा सपोर्ट देखिन्छ, बुझ्नुभयो, सपोर्ट जोन भनेको यहाँ पनि देखिन्छ। अब अहिले त सेलिङै छ, योभन्दा माथि सेलिङ देख्नुहुन्छ, सेलिङ देखियो है। त्यही पनि यो त अब तपाईँले इन्भेस्टमेन्ट गर्ने कम्पनी हो क्या, यो इन्भेस्टमेन्ट गर्ने कम्पनी, यसमा तपाईँले आत्तिनु पर्दैन। फेरि यो अप ट्रेन्डमा छ, हेर्नु त, यो अप ट्रेन्डमा छ, एकचोटि देखाइदिइहाल्नु है। यहाँ त यो लो बनायो, higher high, higher low, higher high, higher low, higher high, फेरि हायर लो बनाउन आयो, फेरि जाला के होला है। सो यो हायर लो बनाउन आइरहेछ तल हो। सो यो अप ट्रेन्डमा छ यो, ओके, यो अप ट्रेन्डमा छ। जिबिएलएसको कारोबार किन बन्द भयो भन्नुहुन्छ, जिबिएलएस मर्ज भएको छ, एउटा के कम्पनी मैले बिर्सेँ, मर्ज भएर सायद त्यही भएर। जिसिआइएल 430 भन्नुभएको छ होइन, जिसिआइएल 430 भनेको हो, 430, ओके यस। सो 430मा किन्नु भएको छ। यहाँ हेर्नु, यो जोनलाई याद गर्नु है त, यो जोनलाई याद गर्नु। यो भनेको यहाँ त यो जेन, यहाँ हेर्नु, यो त जेनजीको आन्दोलनपछि आएको सेलिङ जोन हो यो। अहिले यही जोनलाई टेकेर बसिरहेको छ, which is very good thing है। यो ट्रेनलाई टेकेर बसिरहेको छ। अब तपाईँ भोल्युमलाई विचार गर्नु, हेर्नु भोल्युमलाई हेर्नु है त, भोल्युमलाई अस्तिको हप्ताको एक हप्ताको भोल्युम र आजको एक दिनको भोल्युम हेर्नु त बराबर भइसक्यो भने चाहिँ यो हप्ता भोल्युम आउने चान्स धेरै देखिन्छ र मार्केट माथि नै बसिरहेको छ, त्यो पनि एउटा राम्रो इन्डिकेसन हो। बन्दीपुरको बन्दीपुर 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 हेऱ्यो ल, 800 छ अरे, बन्दीपुर 800 छ अरे, 800। सो बन्दीपुरको यहाँ डाटा देखिँदैन हेर्नु त विकलीमा। अब मैले आवरमा गएर हेर्नुपर्ने हुन्छ डाटाको लागि। ओके ल हेर्नु, अब बन्दीपुर कति रे, 800मा। ओके ल, अब हेर्नु है त, बन्दीपुर 800मा। अब तपाईँले अब अहिलेसम्म हेर्नु डाटा धेरै छैन यसको होइन। यसले यहाँ बटम बनायो फेरि माथि। अब मैले भनेको थिएँ तपाईँलाई एउटा, मैले जहिले पनि एउटा कुरा भनेको थिएँ होइन, कुनै स्क्रिप्ट आइपिओ भएको स्क्रिप्ट माथि गयो भने होइन सेलिङ पोइन्ट त आउँछ आउँछ अवश्य। त्यो सेलिङ आएपछि त छोडिदिनु, त्यो नकिन्नु होला, नसोच्नु कि यो 100 रुपियाँ घट्यो अब म किन्छु भनेर। कहिले मैले तपाईँलाई पहिले पनि भनेँ यो 100 रुपियाँ घट्यो अब म किन्छु, अह कहिले नकिन्नु, छोडिदिनु यसलाई। यो कुनै न कुनै ठाउँ आएर बटम बनाउँछ यसले, यो बटम बनाउँछ फेरि माथि जान्छ, फेरि तलै आउँछ फेरि है। अब यही जोनमा फर्क्यो, यहीँबाट फर्किनु थाल्यो भने चाहिँ यो बटम हो भनेर सोच्ने। अब यही भइरहेछ हेर्नु त, हेर्नु यहाँ आयो, टच गऱ्यो, अलिक माथि लगाउनु पऱ्यो। ल हेर्नु, अब यहाँ हेर्नु त, अब यो के छ भने यहाँ यसरी टच भयो है, अब फेरि माथि गयो, फेरि तल आउँदैछ। सो यहीँबाट तर्केर फर्क्यो भने यो बटम भन्दा पनि हुन्छ, 99 100% भन्ने हुँदैन। सेयर बजारमा सर्टेनली स्योर भन्ने कहिले पनि हुँदैन, यो कहिले पनि हुँदैन, कसैले पनि भन्न सक्दैन। तर प्रोबेबिलिटी यो बटम हो भन्ने देखिन्छ है, र यो जोन भनेको बाइङ जोन देखिन्छ। अब तपाईँले 800मा किन्नुभयो, तपाईँलाई मैले पहिलेदेखि भनिरहेको थिएँ माथि नकिन्नु भनेर है। स्टकको आइपिओ जस्तै अब आज हेर्नु सागर, मलाई लाग्छ सागर किन्नेले आज जो सागर किन्छ जसले उसको मङ्गलबार बुधबारतिर सेलिङ गर्छ होला होइन, बुधबार। सो बुधबार सेलिङ गर्यो भने के गरी सेलिङ, अब मङ्गलबार सेलिङ आइदियो भने त ऊ त घाटामा गयो नि त नि। सो फेरि नकिन्नु होला है, अब आइपिओ भएको स्टकहरू माथि नकिन्नु होला, सुरुमा यहाँ पाउनु भयो भने किन्नु होला, यता माथि गएपछि किन्नै हुँदैन। म कहिले किन्दिनँ, मलाई किन्नु छ भने म बटम कुरेर बस्छु, यहाँ बटम कुर्छु, फेरि माथि जान्छ, फेरि त्यहीँ बटम बनाउनै आउँछ क्या, आउँछ आउँछ आउँछ। कुनै पनि स्टक गर्ने सबै स्टकमा त हुँदैन, तर प्रायः सबैले यही प्याटर्न बनाएको देख्नुहुन्छ। ल हेर्नु त, गएर खोज्नु तपाईँ, यही प्याटर्न हुन्छ। ल धेरै भयो, 24 मिनट भइसक्यो भिडियो, मैले यहीँ रोकेँ, सबैको मैले भने होइन। एक मिनट गर्दै हरूको लागि। सो लङ टर्मको लागि कुन कुन हुन्छ स्यालेरीबाट सेभिङ?
लङ टर्मको लागि तपाईँ गर्नुहुन्छ भने नि, लङ टर्ममा गर्ने भए गर्ने भनेको चाहिँ ब्याङ्क हो है, लाइफ इन्सुरेन्स हो। एकदम सजिलो क्या इन्भेस्टमेन्ट गर्न त असाध्यै नेपालमा सबभन्दा सजिलो भनेको इन्भेस्टमेन्ट गर्ने हो है। जुनै पनि कम्पनीले, म तपाईँलाई जस्तै मैले ब्याङ्कमा सानीमा छ, मैले मेरो भनिहालेँ तपाईँलाई, सबैलाई भनिदिन्छु कि मलाई कुनै कुरा ढाँट्नै छैन केही कुरा भने कसैलाई पनि होइन। म सानो लगानीकर्ता, मसँग 50 लाखकै छेउछाउमा छ पैसा, 35 लाख मैले चाहिँ उसमै गरेको छु, इन्भेस्टमेन्ट गरेको छु र 15 लाख चाहिँ मैले ट्रेडिङ गरेको छु। त्यो पनि एसएचएल 14.5 लाखको एसएचएल किनेको छु मैले है। मसँग अब 40-50 हजार 60-70 हजार छ, त्यो मैले घर खर्च यता इमर्जेन्सी खर्च लागि राखेको होइन। म काम गर्छु, मलाई प्रत्येक वर्ष स्यालेरी आउँछ, प्रत्येक महिना मेरो स्यालेरी आउँछ, मलाई त्यो छैन कुरा है। तर अब म चाहिँ मेरो चाहिँ कुरा, मेरो धारणा चाहिँ कस्तो हुन्छ नि, मैले इन्भेस्टमेन्ट गर्छु भने मलाई प्रत्येक वर्ष केही न केही दिएको हुनुपर्छ क्या। जस्तै म डिडिबिएल जान्छु ल, तपाईँलाई डिडिबिएल देखाउँछु, डिडिबिएल है त। यो मैले चाहिँ यो 1000सम्म पुगेको थिएँ, 763मा किनेको बुझ्नुभयो, तर मैले बेचिनँ। यो लङ टर्मको लागि हो मेरो, मलाई त मतलब छैन। नेटवर्थ पनि राम्रो छ, इपिएस पनि राम्रो छ, अब डिभिडेन्ड कति दिएको छ थाहा छैन, 10% दिएको रहेछ है। मैले यो कम्पनी लिएको छु होइन, 1000 किता छ मसँग है। एचआरएल छ, 1000 किता छ। एचआरएल त अहिले योपालि इफेक्ट पर्यो, प्रत्येक वर्ष त आन्दोलन हुँदैन नि, प्रत्येक वर्ष आन्दोलन हुन्छ, प्रत्येक वर्ष हुँदैन होइन। अब यो वर्ष पनि दिन सकेन किनभने इफेक्ट परेको छ यसलाई, 3 वर्षसम्म होल्डिङ हो है। र यसलाई पेड अप क्यापिटल 20 अरबको बनाउनु पर्ने हुन्छ है, हामीलाई थाहा छ 20 अरब त बनाउनै पर्छ पेड अप क्यापिटल, रिइन्सुरेन्स कम्पनीले बनाउनै पर्छ। अब बनाउने दुईवटा मात्र अप्सन छ यिनीहरूसँग, दुईवटा अप्सन they have है, कि मर्ज हुनु पर्यो कि राइट सेयर इस्यु गर्नु पर्यो। यो फन्डामेन्टली स्ट्रङ कम्पनी छ, मलाई जहाँसम्म लाग्छ यसले चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी छ, हेरौँ न, फन्डामेन्टली स्ट्रङ छ, जहाँसम्म लाग्छ यसले राइट सेयर इस्यु गर्छ। Even though right share issue गरेन पनि यसले मर्ज हुनुपर्छ है, मर्ज भए पनि यसलाई फाइदै छ किनभने यो लोमा छ नि त। सो यो पनि छ मसँग है। सो मेरो चाहिँ जसले मलाई चाहिँ दिन्छ कम्पाउन्डिङ गर्न सक्छु। तपाईँले पनि स्टक किन्नुहुन्छ भने कम्पाउन्डिङ गर्ने स्टक किन्नु। कम्पाउन्डिङ भनेको एकदम पावरफुल मेकानिजम हो। वारेन बफेटले किताब पढ्नुभयो भने त्यसले कम्पाउन्डिङ हुन्छ, प्रिन्सिपल अफ कम्पाउन्डिङ, छोटेला रोनिया सर भन्नु छ नि जति पनि प्रिन्सिपल अफ कम्पाउन्डिङमा ध्यान दिनु होला, पैसा राम्रो कमाउनुहुन्छ है। र मैले भने म 40-50 रुपियाँ बढ्यो भने आत्तिनु, जस्तै अब मेरो माउन्टेन एनर्जीमा हेर्नु है त, मैले 580मा उठाएको एकचोटि, 580मा उठाएको माउन्टेन एनर्जी, यो 700सम्म पनि पुगेको थियो कति अस्ति, तर मैले बेचिनँ किनभने मेरो यो कम्पाउन्डिङको लागि मैले राखेको हो है। प्रत्येक वर्ष यसले अब मसँग 2500 किता छ यो, मलाई यसले 500 किता त बोनसै दिन्छ है, र 3000 हुन्छ। र कुनै न कुनै बेला यसले राइट सेयर पनि इस्यु गर्ला के गर्ला थाहा छैन, I don't know, होला नदेला मतलब छैन, तर कुनै न कुनै बेला मुभ आउँछ यसमा, 2-3 वर्ष 4 वर्षमा त्यो मुभमा बेच्ने हो मैले है। धेरैभन्दा धेरै कम्पाउन्डिङ गर्ने हो अनि मुभमा बेच्ने हो, अनि मात्र घर बन्छ। मेरो त घर बनाउनु पर्ने छ है, 35 लाख रुपियाँ हालिदिएको छु, 70 लाख बनाउनु पर्ने छ, त्यसैले मैले चाहिँ घर बनाउनु पैसा हालेको छु। र मेरो ट्रेडिङ भनेको चाहिँ अब ट्रेडिङ भनेको चाहिँ कस्तो छ भने मेरो ट्रेडिङमा चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ 70-30 गरेको हुन्छ क्या। म ट्रेडिङमा चाहिँ के गर्छु भने मेरो व्यक्तिगत खर्च निकाल्ने अथवा कतै घुम्न जाने यताउति खर्च निकालिरहेको हुन्छु है। र ट्रेडिङ पनि म एकदम कस्तोमा गर्छु, स्योर सर्टमा गर्छु ट्रेडिङ पनि, स्योर सर्टमा गर्छु ट्रेडिङ। ट्रेडिङ स्क्रिप्ट पनि मेरो अरूमा हुँदैन, स्योर सर्ट गर्ने कम्पनी मात्रै हुन्छ। हेर्नु त ठ्याक्कै यो आइसक्यो, मैले किनेकै जोनमा आएछ, 288मा किनेको थिएँ मैले, त्यही जोनमा आएको छ मेरो होइन। तर मलाई केही छैन, मलाई डर लाग्दैन एसएचएलमा। फन्डामेन्टल स्ट्रङ कम्पनी छ, यसले राइट साइड पनि इस्यु गरेछ, म 100% स्योर हुन्छु कि मलाई यहाँबाट पैसा आउँछ भने म स्योर छु होइन। सो यस्तो यस्तो कम्पनीमा म स्योर छु। अब म धेरै रिस्क लिने कम्पनीमा चाहिँ म हाल्दिनँ पैसा है, मलाई फन्डामेन्टल स्ट्रङ कम्पनीमा मात्र पैसा इन्भेस्ट गरेको हुन्छ है। र साथीहरू यहाँ सब हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।